नमस्कार, म एडी भण्डारी, स्वीकार्नुहोस् राधे राधे। धन पैसाको लेनदेन गर्दाखेरि के कुरामा ध्यान दिने त? पैसा लिने बेलामा र दिने बेलामा चाहिँ यी कुराहरू तपाईले कहिले पनि नभुल्नुहोला। बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु। आज कसैलाई सापटी दिएको बहानामा नजिकको मान्छे दुश्मन बनिरहेको हुन्छ। कसैसँग सरसापट्टि ऋण कर्जा लिएकै बहानामा कोही मान्छे दुश्मन बनिरहेको हुन्छ है। कमाई काज पनि गरियो, टन्न आम्दानी पनि भयो, तर विश्वासका भरमा कसैलाई उस 2 दिन 4 दिन 1 महिना 2 महिनाका लागि भनेर तपाईँले त्यो धन पैसा दिनुभयो, तर जीवनभर फिर्ता नहुने परिस्थिति आयो। आफ्नो धन पैसा, आफ्नो जीवनभरको पैसा कसैले कमाए हैन, तपाईँको कमाई खाइदियो, आफू भने गरिब भएर बाँच्नुपर्ने, आफ्नो अप्ठ्यारो गाह्रो साह्रोमा है काम चलाउने पैसासम्म नहुने स्थितिमा बाँच्नु परेको छ। कैयौँ मान्छेहरूको जिन्दगी यस्तो भइरहेको हुन्छ। त्यसैले आज म तपाईलाई धन पैसाको लेनदेन गर्दाखेरि चाहे 1 रुपियाँ किन नहोस्, चाहे जति सुकै धेरै पैसा नै किन नहोस्, यो धन पैसाको लेनदेन गर्दा चाहिँ के कुरामा चाहिँ ध्यान दिने त्यो बताउँछु म तपाईलाई। अहिलेको समय हैन पैसा नै सबथोक भइरहेको छ नि त, सबथोक हो पनि फेरि हैन। पैसा नभएको मान्छेलाई मान्छे नै लाउँदैन अहिलेको मान्छेले हैन। समाज पैसा हैन, अब जस्तो आफन्तले पनि वास्ता गर्दैन कि पैसा नकमाउने मान्छेलाई। अहिले बाबुआमाले पनि यो मान्छेले यो छोरोले यो सन्तानले पैसा कमाउँदैन, ए मलाई हेर्नेवाला छैन, पाल्नेवाला छैन भन्ने खालको सोच बाबुआमा पनि आउने बेला भइसक्यो। यस्तो महत्त्वपूर्ण धन कसरी कमाउने, कसरी बचाउने हैन सोच्न जरुरी त छ नै। मेहनत त तपाईँ हामीले गर्नै पर्छ, मेहनत गरेर मात्रै पनि भएन, फेरि कमाएको धनको सही सदुपयोग हुनु पर्यो, सह पनि बस्नु पर्यो। धनको सही सदुपयोग भएन, सह बसेन भने पनि जति धन कमाए पनि फेरि काम छैन। त्यसैले आज म तपाईलाई पैसासँग सम्बन्धित त्यस्ता नियमहरू बताउँछु जुन नियमको परिपालना तपाईले सही तरिकाले गर्न सक्नुभयो भने तपाईलाई कुनै पनि अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आउन पाउँदैन। यदि तपाईलाई कसैको ऋण लिनुभएको छ कसैबाट भने, अथवा तपाईले कसैलाई ऋण तिर्नु छ हैन, तिर्दै हुनुहुन्छ भने तपाईले के कुरामा ध्यान दिनुहोस् भने दिउँसोको 12 बजेपछि मात्रै लेनदेनको काम गर्नुहोस्। कसैबाट सापट्टि लिनुभएको छ, ऋण लिनुभएको छ हैन, त्यसको ऋण तिर्दै हुनुहुन्छ, मान्नुहोस् बैंकबाट तपाईँले ऋण लिनुभएको छ, अब आज तपाईँले बैंकको किस्ता तिर्दै हुनुहुन्छ, बिहान 10 बजे गएर खातामा जम्मा गर्ने होइन कि 12 बजेपछि मात्रै जाने हो हैन। फेरि बैंकका स्टाफहरूलाई यो कुरा सुन्दाखेरि नमिठो लाग्ला। जब 12 बज्छ त्यसपछि 12 बजे पछाडि मात्रै तिर्नुहोस्, व्यक्ति होस् अथवा कुनै सङ्घ संस्था किन नहोस् है। पूर्ण तरिकाले तपाईँले जब सूर्य एक्टिभ हुन्छ नि, 12 बजेपछि सूर्य पुरै पुरै एक्टिभ हुन्छ, त्यसैले तपाईँको दिउँसो 12 बजेपछि पैसाको लेनदेनको काम गर्नुभयो भने त्यो पैसा तपाईँले जस्तो उठाउन लेनदेन गर्दाखेरि पनि सहज वातावरण बन्छ हैन। अब तपाईँले कसैको ऋण तिर्नु छ अथवा तपाईँले कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि यो कुरा विचार गर्नुपर्छ। कसैले तपाईँसँग सापट्टि मागेको छ, तपाईँले दिनुपर्ने छ हैन, एकदमै नजिकको मान्छे हो हैन, ब्याज पनि दिन्छु भनेको छ, तपाईँले वचन दिइसक्नुभयो हैन, बिहान एका बिहानै पैसा दिएर पठाउने होइन, 12 बजेपछि मात्रै दिनुहोस्। बैंकमा अथवा कसैलाई तिर्दा पनि यो कुरामा ध्यान दिनुहोस्, कसैलाई दिँदा पनि यो कुरामा ध्यान दिनुहोस्। र अर्को कुरा, साँझको समयमा 6 बजेदेखि 7:30 बजेसम्म जति नै ठुलो कारोबार भए पनि पैसा लिने दिने काम नगर्नुहोस् है। सन्ध्याकालको समयमा है 6 बजेदेखि 7:30 बजेको बिचको समयमा कुनै पनि धन पैसासँग सम्बन्धित कारोबार तपाईले गर्दै नगर्नुहोला, लिने दिने काम नगर्नुहोला। अस्पतालमा दिनु पर्यो, औषधि लिनुपर्ने भयो हैन, त्यस्तो ठाउँमा गर्न सकियो। त्यो बाहेक अरू जति नै ठुलो समस्या भए पनि लेनदेन नगर्नुहोला। अर्को कुरा, तपाईसँग टन्न पैसा छ, तपाईसँग टन्न धन छ हैन, तपाईसँग टन्न सुन छ, सुन चाँदी छ, हिरामोती छ, जुहारत छ हैन, तपाईसँग अरू सम्पत्तिका माध्यमहरू छन् भने पनि शनिबारका दिन धन पैसा छ भनेर घमण्ड नगर्नुहोस्। भन्न खोजेको कुरा बुझ्नुभयो? तपाईसँग धन सम्पत्ति टन्नै छ, तपाईँको जग्गा जमिन घर टन्न छ, बैंकमा ब्यालेन्स राम्रो छ, प्रशस्त सुन चाँदी जुहारत छ हैन, तपाईँलाई नपुग्ने केही छैन हैन, छ तपाईँको प्रारब्धको कर्मले हैन, यो जन्मको कर्म हैन, भाग्य सबैको खेलले तपाईँलाई सबै पुगेको छ, बहुत राम्रो भयो। तर शनिबारका दिन कहिले पनि आफ्नो धन सम्पत्तिको प्रदर्शन नगर्नुहोला भनिन्छ शास्त्रमा हैन। किन भन्दा यसले सम्पत्ति नष्ट हुँदै जान्छ, तपाईको धन सम्पत्तिको स घट्दै जान्छ। शनिबारको दिन धनको घमण्ड कसैसँग पनि नदेखाउनुस्, यो कुरा विचार गर्नु। अर्को कुरा, तपाईले बैंकमा पैसा डिपोजिट गर्दै हुनुहुन्छ अथवा तपाईले जग्गा जमिन घर किन्दै हुनुहुन्छ भने पनि कुनै पनि महिनाको 9 गते, 18 गते र 27 गते मात्रै हैन यी काम गरेको विशेष रूपमा फलिपाप हुन्छ। तपाईले जग्गा जमिन किन्दै हुनुहुन्छ 9 18 27 पार्नुहोस् हैन, घर किन्दै हुनुहुन्छ 9 18 27 पार्नुहोस्। बैंकमा पनि मासिक पैसा डिपोजिट गर्ने खालको छ भने तपाईले हैन 9 18 27 गरेको तपाईलाई बेटर हुन्छ। अब बैंकको किस्ता तिर्ने हो, ऋण तिर्ने हो भने मङ्गलबार गर्नुहोला हैन। मैले अगाडिका भिडियोहरूमा पनि यो कुरा भनिसकेको हुँ, आज थप नयाँ कुराहरू गर्दैछु। यदि तपाईले कसैसँग ऋण लिँदै हुनुहुन्छ भने ऋण लिँदै गर्दा तपाईले मनमा नै 7 5 7 यी तीन अङ्कहरूको स्मरण गर्नु राम्रो भनिन्छ। र ऋण लिँदा सकेसम्म बिहान 12 बजे अगाडि लिनुहोस् र ऋण दिँदा 12 बजे पछाडि दिनुहोस्। यति कुराको ध्यान दिनुभयो भने तपाईलाई ऋण तिर्न सजिलो हुन्छ है। सानो सानो उपाय हैन, जुन उपायले तपाईको घरमा भएको हैन, तपाईसँग भएको धनको सह बस्दै जान्छ। ए यी कुराहरू कुन ठुलो कुरा हुन् र पहिले बाबुबाजेले भन्दै आएको कुरा हो भन्ने लाग्ला हैन। राम्रो कुरा तपाईले सुन्नु भएको रहेछ, थाहा पाउनु भएको रहेछ त झन् राम्रो भइहाल्यो। हेर्नुहोस्, शुक्रबारको दिन बेलुका आफ्नो पूजा स्थानमा माता लक्ष्मीको अगाडि एउटा दियो बालिदिनुहोस् र त्यहाँ तपाईले 10-20 रुपियाँ माता लक्ष्मीको चरणमा चढाइदिनुहोस् र रातभरि त्यो पैसा त्यहीँ छोडिदिनुहोस् र शनिबार बिहान दैनिक पूजापाठ सकेपछि माता लक्ष्मीलाई चढाएको त्यो पैसा उठाउनुहोस् है। अब फरक फरक रुपियाँ छ, एउटै रुपियाँ नभएर फरक फरक छ भने हैन, 10-10 को दुईटा नोट छ अथवा 5-5 को चारवटा नोट छ हैन। अब छ त्यस्तो छ भने केही पैसा मात्रै उठाउन पनि सक्नुहुन्छ। त्यो पैसा उठाउनुहोस् र आफ्नो पर्समा राख्नुहोस्, आफ्नो दराजमा राख्नुहोस्, तिजोरीमा राख्नुहोस् है। र सम्भव भएसम्म तपाईले केही पैसा माता लक्ष्मीकै चरणमा छोडिदिएर केही पैसा ल्याएर तपाईले पर्समा राखेको, दराज तिजोरीमा राखेको बढी राम्रो हुन्छ। शुक्रबारका दिन गरेको यो कामले, यो सानो उपायले पनि तपाईको पर्समा, तपाईको धन राख्ने ठाउँमा, तपाईको दराजमा, तिजोरीमा पैसाको खाली हुँदैन भन्ने गरिन्छ है। अब यदि तपाईले कसैलाई पैसा दिनुपर्ने भयो, चाहे सापटी होस् अथवा कुनै त्यस्तो चिज वस्तु किन्दा होस् अथवा कतै खाना खान जाँदा होटल रेस्टुरेन्टमा खाना खानु हो, तिर्नुपर्ने बेला भयो हैन, त्यस्तो अवस्थामा किन नहोस्, कसैलाई पैसा दिनुपर्ने भयो भने त्यो पैसा एकपटक तपाईले फोल्ड गर्नुहोस्, पट्याउनुहोस् र पैसाको टुप्पोतिरको भाग आफूतिर र फेदतिरको भाग अर्को व्यक्तितिर पारेर मात्र पैसा दिने गर्नुहोस्। यो गरेर हेर्नुहोस् त तपाईलाई कति लाभ मिल्दो रहेछ। कसैलाई पैसा तिर्नुपर्ने भयो भने हैन त्यो पैसालाई पट्याउने हैन र टुप्पोपट्टि आफू पार्ने हैन। यसरी पैसा दिँदा त्यो पैसा तपाईसँग पुनः फर्केर आउने विश्वास गरिन्छ। तपाईले पैसाको कारोबार गर्दा यति कुराको ख्याल राख्नुभयो भने पनि माता लक्ष्मीको कृपा प्राप्त हुन्छ भनेर भनिएको छ मेरो प्रिय महोदय। यति उपाय, यति काम गरेर हेर्नुहोस् त तपाईको जीवनमा कस्तो परिवर्तन आउँछ है। पूर्ण विश्वास र पूर्ण निष्ठता पैदा भयो, जागृत भयो भने मात्रै गर्नुहोला। फेरि मनमा शङ्का दुविधा भएर गरेको कामले लाभ मिल्दैन हैन। डाक्टरले तपाईलाई हैन, कुनै पनि औषधालयले, कुनै पनि अस्पतालले तपाईको ल्याब टेस्ट गरेर पुरा पुरा परीक्षण गरेर तपाईलाई दिएको औषधिमा पनि तपाईको विश्वास भएन भने त्यो औषधिले हतपति काम गर्दैन। भनेपछि यो त झन् तपाईमा विश्वास भएन भने काम प्रयोग गरेर काम अथवा लाभ प्राप्त गर्न सकिँदैन। विश्वास तपाईमा जागृत भयो भने विधि उपाय गर्न सक्नुहुन्छ। नत्र भिडियो हेरिदिनु भयो, यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। मैले यी कुराहरू भन्नु र तपाईले सुन्नुको सारत्व त्यति बेला मात्र प्राप्त हुनेछ जति बेला यो भिडियोमा लाइक, कमेन्ट र सेयर तपाईले गरिदिनुहुनेछ। सर्वे भवन्तु सुखिनः।